कुलिङ पिरियडमा कृत्य गरेको आरोपमा राज्य व्यवस्था तथा सुशासन समितिबाट राजीनामा दिन बाध्य भएका नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडालाई यो दुई तिहाईको सरकारले पुरस्कार स्वरूप सर्वोच्च अदालतको प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म नियुक्ति गर्ने एकदम शक्तिशाली समिति अर्थात् सङ्घीय संसदको संसदीय सुनवाई समितिको सभापति बनाइदिएका छन्। बाँकी कुरा गर्नुभन्दा अगाडि हाल रामहरि खतिवडा सभापति बनेको यो समितिले के के काम गर्न पाउँछ भन्ने बारे हेरौँ। यो समितिले उच्च संवैधानिक पदहरू जस्तै प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, संवैधानिक आयोगका पदाधिकारी अनि राजदूत आदिमा सिफारिस भएका व्यक्तिहरूको योग्यता, क्षमता र आचरणको मूल्याङ्कन गर्ने काम गर्दछ। समितिले सिफारिस स्वीकृत वा अस्वीकृत गर्न सक्छ, जसले पारदर्शिता, जवाफदेहिता र लोकतान्त्रिक नियन्त्रणलाई सुनिश्चित गर्दछ। यसलाई सरल भाषामा भन्नुपर्दा यो समिति उच्च पदमा पुग्न चाहने व्यक्तिहरूको अन्तिम योग्यता परीक्षण गर्ने संसदीय निकाय हो। अब हेरौँ रामहरि खतिवडामाथि लागेको आरोप चाहिँ के हो त भन्ने बारे। उनी योभन्दा अगाडि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति थिए। उक्त समितिले निजामती विधेयकमा लामो समय छलफल गरेर 2 वर्षे कुलिङ पिरियड राख्ने निष्कर्ष निकाल्दै पारित गरेर विधेयक सभापति खतिवडाको हातमा जिम्मा लगाएका थिए। तर उक्त विधेयक प्रतिनिधि सभामा पेश हुने बेलामा भने समितिले राख्दै नराखेको एउटा बुँदा थप गरेर 2 वर्षे कुलिङ पिरियडको मर्म नै हराउने गरी त्यो विधेयक पेश भएको थियो र यो कुरा बाहिर मिडियामा आइसकेपछि छानबिन गर्नको लागि भनेर एउटा समिति बन्यो र उक्त समितिले स्पष्ट रूपमा यो कृत्यमा सभापति रामहरि खतिवडाको नैतिक जिम्मेवारी रहने भनेर किटान नै गर्यो। त्यसपछि खतिवडाले बाध्य भएर उक्त समितिबाट राजीनामा दिए। नर्मली यदि यो देशमा साँच्चै सुशासनको सरकार हुन्थ्यो भने खतिवडामाथि कारबाही हुनुपर्थ्यो, किनकि कुलिङ पिरियडमा कृत्य भएको र त्यसमा खतिवडा जिम्मेवार भएको दुवै कुरा स्पष्ट थियो। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नजिक भएकोले गर्दा कारबाहीको सट्टा उनले पहिले भन्दा पनि झनै शक्तिशाली समितिको सभापति पद उपहार स्वरूप पाएका छन्। राज्य व्यवस्था समितिबाट राजीनामा दिएपछि खतिवडा र उनका समर्थकहरूले छाती फुलाउँदै देख्यौ हाम्रो नेताको नैतिकता भन्दै प्रचार प्रसार गरेका थिए। तर अब हामी ती समर्थक र सिङ्गो नेपाली काङ्ग्रेसलाई प्रश्न गर्न चाहन्छौँ, यसरी एक ठाउँ गल्ती गरेको व्यक्तिलाई कारवाही गर्नुको साटो उल्टो झनै ठुलो पद उपहार पाउने भएपछि कसले दिँदैन त राजीनामा? अनि नेपाली काङ्ग्रेसमा रामहरि खतिवडा भन्दा योग्य सांसद अरू कोही पनि छैनन् र उनलाई नै पटक पटक एकपछि अर्को गर्दै समितिको सभापति नै बनाइराख्नुपर्ने बाध्यता किन? के यही हो नेपाली काङ्ग्रेसको लोकतन्त्र? अनि के यही हो दुई तिहाई सरकारको सुशासन? अनि यस्तो गर्ने भएपछि सामाजिक सञ्जाल बन्द नगरेर के गर्नु त बिचरा? अहिले काङ्ग्रेस र एमालेको सरकार अनि त्यहाँका सांसदहरू यस्ता अचम्मका भएका छन् कि आफ्नो पार्टीको नेताहरूले जस्तो सुकै गल्ती गरे पनि कारवाही गर्नु नपर्ने अनि अरू पार्टीको नेताले गर्दै नगरेको गल्तीको पनि सजाय पाउनु पर्ने। विषय यहाँ खतिवडाको मात्र होइन। केही समय अगाडि नेकपा एमालेबाट सामान्य प्रशासन मन्त्री बनेका राजकुमार गुप्ताले कर्मचारी नियुक्ति र सरुवा रोक्नको लागि भन्दा लाखौँ रुपियाँ घुस लिएको अडियो बाहिरिएको थियो। त्यसपछि चौतर्फी आलोचना सुरु भयो अनि नभन्दै मन्त्री गुप्ताले राजीनामा पनि दिए, तर न त त्यो अडियोबारे कुनै छानबिन भयो न त मन्त्रीलाई कुनै कारवाही नै भयो। भनेपछि सत्तापक्षको सांसदहरूले अथवा नेताहरूले जस्तो सुकै गल्ती गरे पनि वा अपराधै गरे पनि राजीनामा दिएपछि पुग्ने हो, त्यसपछि कुनै पनि कारवाही गर्नु नपर्ने हो, प्रश्न यहाँ खडा भएको छ। अनि यस्तै यस्तै प्रवृत्तिले गर्दा गलत काम गर्ने नेताहरूको मनोबल उच्च बनाउँछ कि गिराउँछ? यही पाराले देश कहाँ पुग्छ? खै सोचेका नेता तथा कार्यकर्ताले? यो विडम्बना भएको छ। यहाँ वास्तवमा भइदिने के रहेछ भने हामीले विगतदेखिको 60 सालदेखिको अहिलेको 82 सालसम्मको इतिहासलाई कोट्याएर हेर्ने हो भने यो देशमा सबै खेल मिडियाको हुने रहेछ। जस्तो पुरानो दलको नेता या उनीहरूको पार्टीको सँग मिडियाको एकदमै नजिकको सम्बन्ध हुने र त्यो नेताहरूले गरेको गल्तीको एक दुई दिन बाहिर आए पनि त्यसपछि मिडियाले कहिले पनि नकोट्याउने। तर अहिले आएका नयाँ भनिएका नेताहरूको चाहिँ मिडियासँग खासै राम्रो सम्बन्ध नभएको कारणले गर्दाखेरि अहिले आएकाहरूले सानो मात्रै गल्ती गर्यो भने त्यसलाई कोट्याएर ठुलो बनाएर होइन त्यसलाई बमन्डर बनाउने, तर पुराना दलका नेताहरूले जतिसुकै ठुलो गल्ती गरोस् अह त्यसलाई चाहिँ मिडियाले छुँदा पनि नछुने। र जुन जब कुरा मिडियामा आउँछ भनिन्छ नि, जे कुरा देखिन्छ त्यही कुरा बिक्छ भनेको जस्तो, जब कुरा मिडियामा आउँछ त्यो कुराको बाहिर हल्ला खल्ला हुन्छ, बवन्डर हुन्छ, तर जुन कुरा मिडियामा नै आउँदैन त्यो कुराको के को हल्ला हुनु? त्यस कारणले गर्दाखेरि अहिलेको सामाजिक सञ्जालको बन्द यतातिर पनि यतातिर त्यसको सुई पनि घुमेको भन्न सकिन्छ। र खैर यो प्रविधि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र नेपाली काङ्ग्रेसको लागि, एमालेको लागि अथवा माओवादीको लागि यो प्रविधि पुरानो हुँदै होइन, किनभने त्यो पार्टी यी पार्टीहरूभित्र गल्ती गर्नेलाई यसरी नै प्रोत्साहन गर्ने गरिन्छ। किनभने यहाँ चाहिँ कुरा के छ भने गल्ती कसले गर्यो भन्दा पनि कुन नेता कुन नेताको शरणमा छ या आशीर्वाद पाएका छन् त्यसमा फरक पर्ने गर्दछ। यो विषयमा तपाईँको धारणा के छ र यसरी एउटा समितिमा चाहिँ गल्ती गरेर राजीनामा दिएका व्यक्तिलाई अर्को समितिको सभापति बनाउँदै गर्दा बनाउनु चाहिँ कतिको सही हो त? तपाईँको विचार कमेन्ट गर्नुहोला।